Khajura mini park, so nice, beautiful. हाम्रो रिफ्रेसमेन्ट कार्यक्रम, सबै पत्रकार महिला हुनुहुन्छ बाँकेका, एकदम क्रियाशील, इनर्जेटिक।
पिकनिकको मजा पनि उडाइदिनुहुन्छ कि अब।
हाई गाइज,
भिडियो।
एउटा यसो ब्लग हानिदिउँ न भनेर।
हाई हाई निसु।
ओहो, बयर फले रहेछ।
हेलो। आहा, बयर रहेछ, टिपेर खान मिल्छ कि मिल्दैन होला? आहा, कस्तो
टिपेर त कहाँ टिपेर खाए त सबै सकेर।
फिस डिजाइन।
पत्रकार, पत्रकार, पत्रकार लेडिजहरू, पत्रकार।
यो बार चाहिँ कस्तो मन पऱ्यो।
अँ, यो बार चाहिँ मलाई पनि एकदम मन पर्यो।
भाइ, एउटा फोटो खिच्छ त त्यहाँबाट, लौ त।
यता लाइट आउँछ दिदी, यताबाट खिच्नुपर्छ।
उताबाट।
ए ल, जानु। नहीं जिन्दगी हैरान है परेशान। दिदी, बिमला दिदी, कस्तो भयो आज?
एकदम रमाइलो।
लगाएर कुरा गर्नुहोस्।
एकदम रमाइलो। फर्स्ट टाइम आएँ यहीँ नेपालगञ्ज नजिकै खजुराको मिनी पार्क, यति राम्रो रहेछ। फर्स्ट टाइम आएर थाहा पाएँ होइन, फेरि फेरि आउनु पर्ला, आफ्नो आफ्नो परिवारसहित आउनु पर्ला जस्तो लाग्यो।
नजिक।
एकदमै राम्रो लाग्यो।
आजको सरप्राइज गार्डन चाहिँ दिलमा बसिरहेछ होइन?
त्यो झन्
Thank you दिदी। सावित्रीजी, के छ?
हेलो, नमस्ते। म चाहिँ यो खजुरा मिनी पार्कमा दोस्रो पटक आइपुगेकी छु। योभन्दा पहिला एक वर्ष अगाडि चाहिँ म घर परिवारसँग चाहिँ घुम्नको लागि आएकी थिएँ। त्यतिखेर चाहिँ मलाई लागेको थियो स्थानीय स्तरमा पनि यो पर्यटनलाई चाहिँ अगाडि बढाउन सकिन्छ, एउटा प्रवर्धन गर्न सकिन्छ, सानो प्रयासले पनि एउटा राम्रो खालको वातावरण सिर्जना गर्न सकिन्छ भन्ने लागेको थियो। यहाँबाट हाइवेबाटै देखिने खजुरा मिनी पार्क लेखेको बोर्ड हेर्दा मात्रै थाहा हुँदैन कि यहाँ कस्तो छ वातावरण भन्ने कुरा। त्यसको लागि चाहिँ त्यहाँबाट भित्र आएर यहाँको दृश्य अवलोकन गरेपछि नै थाहा हुन्छ। यहाँ निर्माण भइरहेका जुन संरचनाहरू रहेका छन्, त्यसै गरी पार्कहरू छ, फुलहरू छ होइन, अब बालबालिकाहरूका लागि बाल उद्यानहरू छ भनौँ न। अब यो नेपालगञ्ज सहरबाट 8 किलोमिटरको दूरीमा रहेको यो खजुरा मिनी पार्क होइन, अब कस्तो छ भने अब नेपालगञ्जको त्यो कोलाहल होइन, त्यो भिडभाड, एउटा एकदम चर्को वातावरण, त्यो सबै कानलाई नै एउटा असर पर्ने खालको एउटा शान्त वातावरण नभएको ठाउँमा बसिरहेको अवस्थामा यो खजुरा मिनी पार्कमा आउँदा केही अलिकति शान्त महसुस चाहिँ भयो, अलिकति मनमा आनन्द चाहिँ आयो होइन। जस्तो मलाई के लाग्छ भने यस्तो खालको स्थानहरू चाहिँ अन्य स्थानहरूमा पनि निर्माण गरिनुपर्छ, जसले गर्दाखेरि एकदमै व्यस्त रहने मान्छेलाई कहिलेकाहीँ जस्तो आज शनिबार हामी यस्तो मिलाएर साथीहरू आएका छौँ होइन, यसरी चाहिँ एउटा ग्यादरिङ गऱ्यो भने चाहिँ राम्रो हुन्छ भन्ने लाग्छ।
Thank you. Amrita दिदीको पालो, कस्तो भयो आज?
म त भन्नै सक्दैन, यस्तो रमाइलो भइरहेछ है। यो मेरो पालो आउँछ भनेर पनि मैले चस्मा मागी मागी है। यो वास्तवमा के हो भने हामी एकदमै व्यस्त छौँ होइन, व्यस्तताको बावजुद पनि सबैजना भेटौँ, रमाइलो गरौँ भन्ने हिसाब पनि हो। अनि कस्तो हुँदो रहेछ भने टाढा टाढाको ठाउँ पर्यटनको हिसाबले हेर्ने हो भने पनि हामी टाढा टाढा गइरहेको हुन्छौँ कि, तर हाम्रै वरिपरिको त्यस्तो ठाउँहरू जहाँ हामी पुगिरहेको हुन्नौँ, त्यही भएर पनि हामीले यो नजिकै नेपालगञ्जदेखि धेरै टाढा पनि छैन, स्कुटीमा सहजै रूपमा आउन सकिने भएको भएर पनि यो खजुरा मिनी पार्क मेरो चाहिँ यो आएको सेकेन्ड चरणको हो होइन, तर मैले यो पार्कभित्र पसेको चाहिँ पहिलो पटक हो। त्यहाँ रिसेप्सनमा गएर केही खाजासाजा खाएर फर्कियो होला, तर यहाँभित्र साँच्चै एकदम रमाइलो छ। साथीहरू आएर बसेर कुराकानी गर्दा एकदम आज यस्तो भइरहेछ भने एकदम फ्रिडम होइन, स्वर्गमा गए जस्तो रिफ्रेसमेन्ट पनि, रिफ्रेसमेन्ट मात्रै होइन, एकदम पुनर्ताजगी भइरहेछ होइन।
रिफ्रेसमेन्ट।
जे होस्, हामीलाई हेर्ने सबैलाई चाहिँ हामी के चाहन्छौँ भने यहाँ आउनुहोस्, रमाइलो गर्नुहोस्, फ्यामिलीसँग पनि आउन सक्ने वातावरण छ, बच्चाहरूलाई खेल्नका लागि चाहिँ गार्डनहरू पनि छ, खानको लागि त भन्नै सकिँदैन है, कस्तो मिठो मिठो खानेकुरा, गार्डन सरप्राइज छ, एकदम मिठो मिठो खानेकुराहरू। र सँगै मन मिल्ने साथीहरू भयो भने त्यसै पनि जुन ठाउँ पनि राम्रो हुन्छ, तर पनि आफ्नो नजिकको ठाउँमा आएर यतिको शान्त वातावरणमा आएर रमाइलो गर्न पाउँदा चाहिँ एकदम खुसी र सबैलाई आउन अनुरोध गर्न चाहन्छु। धन्यवाद।
Thank you दिदी। शोभा दिदी।
अब हजुरको पालो। हजुर त झन् यति धेरै वर्षपछि होइन यसरी ग्यादरिङ हुन पाएको, काठमाडौँ बस्नुहुन्थ्यो, यति धेरै समयपछि चाहिँ हजुरको साथीहरूसँग भेट भयो आज, कस्तो भयो हजुरको थोरै एक्सपिरियन्स?
खासमा भन्नुपर्दा त अब यो खजुरा मेरो आफ्नै ठाउँ होइन, तर अब यही ठाउँमा नआउँ भन्ने थियो कि, किनकि नजिकको तीर्थ हेला भन्ने हुन्छ नि त, त्यस्तो थियो। तर अमृता र सावित्रीलाई विशेष धन्यवाद होइन, यो ठाउँ म यो ठाउँ छोडिसकेपछि नै यो ठाउँ बनेको, करिबन 6-7 वर्ष म यहाँ रहिनँ, यो पिरियडमा चाहिँ यो बनेको भएर नाम चाहिँ मैले सुनिरहेको थिएँ, तर पार्क भन्ने जस्तो थियो, तर कस्तो होला भन्ने चाहिँ लागिरहेको थियो, जुन आज चाहिँ अवलोकन गर्न पाइयो होइन, जुन सोचे भन्दा पनि एकदमै राम्रो सबै हिसाबले, एउटा वनभोज खाने ठाउँ, त्यसपछि घुम्ने ठाउँ, ग्यादरिङ हुने ठाउँ, सबै हिसाबले चाहिँ एकदमै राम्रो रहेछ होइन। सबैजनालाई आउनु होला हाम्रो खजुरा, राम्रो खजुरा, त्यसमा पनि खजुरा मिनी पार्कमा होइन, सबै हिसाबले चाहिँ सबै सेवा सुविधा एकदमै भएको, मलाई पनि एकदम मन पर्यो। म पनि आज पहिलो पटक आएको हो यो ठाउँमा, नजिकै भए पनि त्यही हो। तर अनि अर्को कुरा चाहिँ म चाहिँ यति धेरै, हामी अब तपाईँको अगाडिको ब्लगमा पनि देख्न पाइएला, हामी कति धेरै हाँसिरहेको थियौँ, रमाइलो गरिरहेको थियौँ। मेरो भनेको करिब 6-7 वर्ष पछिको यो हाँसो हो भनौँ न। म एउटा चाहिँ के अरे कम एकदम एकदम भित्री वातावरणमा बसेको एउटा हुन्छ नि, अफिसियलमै अफिस जाऊ आऊ त्यति मात्रै भएको थियो। यो साथी सङ्गी एकदम मैले मिस गरिरहेको थिएँ होइन। 6-7 वर्ष पछिको यो रमाइलो एकदमै अविस्मरणीय रह्यो। फेरि यस्तो भेट होला नहोला होइन, अझ धेरै साथीहरूलाई हामीले मिस गरिरहेको छौँ जो आउनु भएन, उहाँहरूले यो ब्लग हेरेर किन गएनछौँ भन्ने चाहिँ पछुतो हुन्छ।
Thank you. यो चस्माको पनि किस्सा बन्यो, यो अमृता दिदीको चस्मा हामीले पालै पालो माग्दै लगाउँदै यसो डायलग दिइरहेछौँ।
ओके, फाइनल्ली चाहिँ निसुको आफै नमस्ते गर्न लागेपछि मैले नसोधेर यिनले आफै भन्छन् भन्ने मलाई लागिरहेको छ। ल सुरु गर।
ठिक छ। यो कोरोना पछिको हाम्रो यस्तो भेट, पहिलो भेट। 2-3 वर्ष अगाडि हामी चाहिँ यसरी पत्रकार महिलाहरू गाबरमा गएका थियौँ। आज हामी मिनी पार्क, खजुरा मिनी पार्कमा आयौँ। यहाँ चाहिँ स्पेसल, यहाँको स्पेसल डिस के छ, आउने बित्तिकै अब जहाँ गए पनि के खाने भन्ने हुन्छ, अनि हामीले चाहिँ के खाने होला भनेर चाहिँ एकदम धेरै छलफल गऱ्यौँ। त्यसपछि यहाँको स्पेसल चाहिँ यो गार्डन सरप्राइज भन्ने रहेछ। साँच्चीकै त्यो देखेर चाहिँ म एकदम धेरै सरप्राइज भएँ। सरप्राइज गार्डन, ओके नाम उल्टो भएर रहेछ। सरप्राइज गार्डन भन्ने जुन फुड थियो एकदम त्यसको स्पेसल, त्यसको त्यो भेराइटी चाहिँ मलाई एकदम धेरै मन पर्यो। किचन मटनदेखि लिएर kitchen
Chicken mutton egg everything खाँदा खाँदा
okay chicken mutton
egg
यति ठुलो थालमा टक्क उहाँहरूले लिएर आउनु भएको थियो। अनि मलाई चाहिँ त्यसको त्यो एउटा के अरे टमाटरमा बत्ती बलेको मलाई त्यो देख्न बित्तिकै चाहिँ एकदम सरप्राइज भयो। मलाई एकदम त्यो धेरै मन पर्यो।
पेप्सिकन माथि टमाटर, टमाटर माथि बत्ती, भेडे खुर्सानी होइन त्यो चाहिँ के खुर्सानी भन्छ त्यसलाई?
भेडे खुर्सानी माथि टमाटर, तरकारी खाने खुर्सानी, भेडे खुर्सानी पनि भन्छन्, अब इङ्ग्लिसमा चाहिँ क्याप्सिकम भयो।
हो
अनि क्याप्सिकमको माथि उहाँहरूले जुन सजाएर ल्याउनु भएको थियो त्यो चाहिँ एकदम अमेजिङ, मन पर्यो एकदम।
अनि यो मिनी पार्कमा चाहिँ फर्स्ट टाइम, सेकेन्ड टाइम?
मेरो फर्स्ट टाइम हो। मलाई लागिरहेको थियो हामी खजुरा जाँदैछौँ भन्दाखेरि त्यहाँ के होला र घुम्ने होटल जस्तै होला, त्यो त यहीँ पनि खानालाई त यहीँ खाए पनि हुन्थ्यो भन्ने लागिरहेको थियो, तर त्यस्तो होइन रहेछ। टिकापुर पार्क जस्तै जस्तै रहेछ, तर यो चाहिँ अलि मिनी पार्क भावनाले अलि सानो छ। हेर्नलाई घुम्नलाई चाहिँ राम्रो रहेछ। फ्यामिली आएर मजाले घुम्ने जस्तो पनि लाग्यो। केटाकेटीहरू पनि रमाइरहनु भएको अघि यहाँले देखिसक्नुभयो ब्लगमा। रमाइलो छ, एकदम रमाइलो लाग्यो। अनि पिकनिक खानको लागि पनि आउने ठाउँ रहेछ, पिकनिक स्पट पनि अघि मैले यहाँहरूलाई भिडियोमा देखाएँ। रमाइलो लाग्यो, राम्रो छ। आज हामी यति खुलेर हाँसिरहेछौँ कि एकदम इन्जोय भयो। यो धेरै समय वर्षपछिको हाँसो एकैचोटि निस्किरहेछ जस्तो पनि लाग्यो। Thank you, thank you, thank you.
Thank you Nisu.